जेएनजी आन्दोलनपछि जेएनजी आन्दोलनको नेतृत्व गर्ने युवाहरूलाई किन प्रधानमन्त्री नबनाएको? ब्युरोक्रेसीभित्र भएका दलालहरूमध्ये एउटा नाम दलाल मान्छे अहिले चाहिँ अर्थमन्त्री भएर बसेका छन्। नेपालको जलविद्युत क्षेत्रलाई डुबाउने मान्छे जलस्रोत मन्त्री भएका छन्। अहिलेको जटिल स्थिति जो छ, गम्भीर प्रकृतिका मुद्दा, गम्भीर प्रकृतिका क्वेसन नेपाली जनताका अगाडि जो छन्, त्यसको बारेमा यो पार्टीले बोल्नै पर्छ र यो पार्टीले आगामी नेपाली राजनीतिलाई, नेपालको क्रान्तिलाई, नेपाली जनताको विद्रोह र आन्दोलनलाई नयाँ दिशा प्रदान गर्ने नीति यसले अगाडि सार्नु नै पर्थ्यो। त्यसो भएको हुँदा त्यो नीतिलाई तपाईहरूको बीचमा आम नेपाली जनतालाई अपिल गरेर सार्वजनिक गर्नको निम्ति यो कार्यक्रम आयोजना गरिएको छ। त्यसो भएको हुँदा यस कार्यक्रमको ऐतिहासिक महत्त्व छ, विशेष महत्त्व छ र नेपालको क्रान्ति आन्दोलनमा जेएनजी विद्रोह पछिको एउटा सडकमा गरिएको प्रदर्शन र आयोजना गरिएको सभाको दृष्टिले गर्दा यो एउटा ऐतिहासिक छ, यो अभूतपूर्व छ र नेपालको क्रान्ति आन्दोलन र नेपालको क्रान्तिकारी आन्दोलनको इतिहासमा यो विशेष महत्त्वको साबित भइसकेको छ। आदरणीय जनसमुदायहरू, त्यस अर्थमा यो कार्यक्रमको बारेमा देशव्यापी रूपमा सबैको चासो धेरै केन्द्रित भएको छ, धेरै आकर्षित भएको छ। नेपाली जनताको, नेपालका सबै क्रान्ति आन्दोलनका प्रगतिशील नेता र कार्यकर्ताको, क्रान्तिकारी नेता र कार्यकर्ताको, यो देशका देशभक्त शक्तिहरूको र भर्खरै विद्रोहबाट एउटा नयाँ राजनीतिक शक्तिको रूपमा उदाएको जेएनजी पुस्ताको पनि ध्यान केन्द्रित भएको छ। त्यसो भएको हुनाले मैले यति मात्रै भनौँ कि नेपाल कम्युनिस्ट पार्टीले आजको यो कार्यक्रममा तपाईहरूको अपेक्षालाई, तपाईहरूको चाहनालाई, तपाईहरूको आगामी नेपाली राजनीतिको रोडम्याप प्रष्ट सुन्ने र प्रष्ट देख्ने, व्यवहारमा देख्ने तपाईहरूको उत्सुकता जो छ त्यसलाई सम्बोधन गर्नको निम्ति यो कार्यक्रम आयोजना गरिएको छ। त्यस अर्थमा यो कार्यक्रमको विशेष महत्त्व छ। आदरणीय जनसमुदायहरू, तपाईहरूले हेर्नु भएको छ जेएनजी विद्रोहको बारेमा धेरै विश्लेषणहरू छन्। सबै राजनीतिक पार्टीका आफ्ना आफ्ना विश्लेषणहरू छन्। कतिपय विश्लेषण तथ्यपरक छैन, कतिपय विश्लेषण सत्यताको नजिक छैन, कतिपय विश्लेषण नेपाली जनता र जेएनजी पुस्ताको सोच, आन्दोलनमा व्यक्त आकांक्षा र उहाँहरूले गरेको बलिदानसँग, उहाँहरूले गरेको योगदानसँग सम्बन्धित छैन, मेल खाइराखेका छैन। त्यसो भएको हुनाले जेएनजी विद्रोह पूर्व यो देशमा हाम्रो सङ्घर्षशील नेपाली जनता र हाम्रो राष्ट्रलाई धोका दिएर क्रान्तिमा एउटा घात गरेर जसरी प्रतिक्रान्ति नेपाली जनताको टाउकोमा थोपरेर हाम्रो राष्ट्रको टाउकोमा थोपरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नामको एउटा राज्य व्यवस्था स्थापना गरियो र त्यसको अभ्यास दलाल पुँजीपतिहरूले विगतमा गर्दै गए। तिनले गरेको राष्ट्रघात, तिनले गरेको जनघात, तिनले गरेको नेपाली जनताको जीवनमा अपराधजन्य क्रियाकलाप, नेपाली जनताको जीवनमा ल्याएको सङ्कट, राष्ट्रको जीवनमा ल्याएको अस्तित्वको चुनौती लगायतका यी सबै समस्याहरू जो थिए, ती समस्याले कोही पनि नेपाली जनताले अब यो देशमा आफ्नो भविष्य नदेख्ने ठाउँमा पुर्याएको थियो। र नेपाली समाज र नेपाली जनता यस्तो भएको थियो, नेपालका मजदुरहरू, नेपालका किसानहरू, नेपालको मध्यम वर्ग, नेपालको राष्ट्रिय पुँजीपति, नेपालका महिलाहरू, नेपालका जनजाति समुदायहरू, नेपालका श्रमिक समुदायहरू र सबै उत्पीडित समुदाय र क्षेत्रका जनताहरू यो देशमा आफ्नो भविष्य नदेख्ने ठाउँमा पुगेका थिए। देश यस्तो विस्फोटक ठाउँमा पुगेको थियो, निश्चित रूपमा कुन बेला भन्ने कुरा मात्रै थियो यो विस्फोट हुन्थ्यो। आदरणीय जनसमुदायहरू, ओली सरकारले जसरी मूर्खतापूर्ण कामहरू गर्यो, जसरी अनाडी गतिविधि चलायो, जसरी अहिलेको 21औं शताब्दीको विज्ञान र प्रविधिको युगमा आइटीको विश्व समाजमा परेको प्रभाव र त्यसले नेपाली समाजमा पारेको प्रभाव जुन छ, जुन असाध्यै आकर्षक छ, जुन असाध्यै आक्रामक छ, जुन असाध्यै घनीभूत छ, त्यसमाथि प्रतिबन्ध लाउने मूर्खता गरेपछि त्यो आक्रोश विस्फोट हुने स्थितिमा पुग्यो र जेएनजी विद्रोह जन्म्यो। त्यसो भएको हुनाले जेएनजी विद्रोह नेपाली विद्रोह हो। जेएनजी विद्रोह नेपाली युवाहरूको चाहनाको प्रस्फुटन हो। नेपाली युवाहरूको मुक्तिको आवाज हो जेएनजी विद्रोह। आम नेपाली जनता, जेएनजी त एउटा प्लेटफर्म जस्तो मात्रै भयो, आम नेपाली जनताको सहभागिता र आम नेपाली जनताको विद्रोहको रूपमा त्यसले प्रतिनिधित्व गर्यो। तपाईँले हेर्नु भएको छ जेएनजी विद्रोहमा विगतका राज्य र राज्यका सञ्चालकहरू मुख्य निशानामा परे, जसले राष्ट्रघातको बेलगाम खेल गरेका थिए। तपाईँले हेर्नु भएको छ विगतमा राष्ट्रघाती एमसीसीका विरुद्धमा तपाईँ हामीले त्यत्रो सङ्घर्ष गऱ्यौँ, हाम्रो तर्फबाट बलिदान पनि भएको छ। एकपछि अर्को त्यसको बेलगाम घटनाहरू घटाउँदै थिए तिनीहरू। यतातिर नेपाली जनताको स्थिति हेर्नुभयो भने एकपछि अर्को कष्टकर बन्दै गएको थियो। यो सबैबाट हेर्दा जेएनजी विद्रोह नेपाली जनताको आवाज थियो, नेपाली जनताको मुद्दा थियो, त्योसँग राष्ट्रिय स्वाधीनताको उत्कट चाहना थियो, त्योसँग अहिलेको राज्य व्यवस्था परिवर्तन गरेर देशमा आफ्नो व्यवस्था, समाजवादी व्यवस्था, आफ्नो व्यवस्था, सङ्घीयता सहितको समाजवादी व्यवस्था, आफ्नो व्यवस्था, आफूले नेतृत्व गर्ने व्यवस्था स्थापना गर्ने चाहना थियो, जसलाई भ्रष्टाचारका विरुद्धको मुद्दाको रूपमा अगाडि सारिएको थियो, प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दाको रूपमा अगाडि सारिएको थियो। त्यसले देखाउँछ जेएनजी आन्दोलनले राज्यको नयाँ संरचना चाहेको थियो भन्ने कुरा प्रश्न देखिन्छ। तर आदरणीय जनसमुदायहरू, तपाईँहरूले हेर्नु भएको छ आन्दोलन जेएनजीले गर्यो, तर अहिले त्यसपछिको नेपालको राजनीतिक परिस्थितिलाई, राजनीतिक स्थितिलाई नेतृत्व गर्ने र अन्तरिम व्यवस्थापन गर्ने नेतृत्वमा जेएनजी छैन। 24 गते बेलुकाको तपाईँहरूले स्थिति हेर्नुभयो भने आन्दोलन सडकमा जनताले गरे, आन्दोलन सडकमा जेएनजीले गरे, तर अन्तरिम सरकार को प्रधानमन्त्री को बन्ने भन्ने कुरा इन्डियन एम्बेसीमा बहस हुन थाल्यो, अमेरिकी एम्बेसीमा बहस हुन थाल्यो। तपाईँहरूले हेर्नु भएको छ। लास्टमा जाने बेलामा नेपाली जनता र जेएनजीले अन्तरिम सरकारको नेतृत्वको बारेमा टुङ्गो लाउन पाएन। साम्राज्यवादी डाकाहरूका नेपाली अड्डाहरूले अन्तरिम सरकारको प्रधानमन्त्रीको टुङ्गोलाई। आदरणीय जनसमुदायहरू, मेरो यति मात्रै छ। जेएनजी आन्दोलनपछि जेएनजी आन्दोलनको नेतृत्व गर्ने युवाहरूलाई किन प्रधानमन्त्री नबनाएको? जेएनजी आन्दोलनमा त्यत्रो बलिदान गर्ने शहीदहरू हुनुहुन्छ, शहीदको परिवारबाट आएको दक्ष नेपालीलाई किन मन्त्री नबनाएको? आदरणीय जनसमुदायहरू, तपाईँहरूले हेर्नु भएको छ विगतको इतिहास छ नेपालमा जनताले सङ्घर्ष गर्ने, जनताले आन्दोलन गर्ने, तर साम्राज्यवादीहरूले हस्तक्षेप गर्ने, यो देशका दलाल र नवदलालहरू त्यसको पुच्छर हुने, नेपाली जनतालाई धोका हुने र फेरि साम्राज्यवादीका असली चाटुकारहरू सत्तासीन हुने र नेपाली जनताको मुद्दा, नेपाली जनताको बलिदान, नेपाली जनताको मुक्तिको आशा आकांक्षाका विरुद्धमा तुषारापात हुने, एउटा ठुलो धोका हुने, राष्ट्र जनताको निम्ति त्यो अभिशाप साबित हुने। विगतदेखि नेपालको राजनीतिक आन्दोलन र नेपालको कम्युनिस्ट आन्दोलनमा घटनाहरू निरन्तर घटिराखेका छन्। अहिले पनि त्यो जारी छ। 62-63को आन्दोलन पनि 62-63को बृहत जनसङ्घर्ष पनि त्यसको अपवाद हुन सकेन, जसले अहिले नेपाली जनताले समस्या भोगिरहनु परेको छ, तपाईहरूलाई थाहा छ। आदरणीय जनसमुदायहरू, यति कुरा मात्रै हो। हामीले यति भन्न सक्छौँ कि नेपाली जनताले जेएनजी पुस्ताको नेतृत्वमा विद्रोह गर्यो। त्यसो भएको हुनाले अन्तिम सरकार नेपाली जनताको बन्नुपर्दछ। अन्तिम सरकार जेएनजी विद्रोह र सङ्घर्षमा सहभागी भएका नेपालका राजनीतिक पार्टीहरू जो जेएनजी विद्रोहसँग एकाकार भएका थिए, क्रान्तिकारी राजनीतिक पार्टीहरू, राजनीतिक व्यक्तित्वहरू र हाम्रो समाजका बुद्धिजीवी नागरिक समाज लगायतकाबाट अन्तिम सरकारको नेतृत्व बन्नु पर्थ्यो, त्यो बनेको छैन। र त्यो नबन्नुले नै अहिले जेएनजी विद्रोहपछि देश ठुलो अन्धकारको भुमरीमा प्रवेश गरेको छ। समस्याको समाधानतिर होइन कि जटिलता नेपाली जनताले खेपिराखेको छ। तपाईँहरूले अहिले हेर्नुभयो भने तर के देखिन्छ भन्नुहुन्छ भने यो सरकारमा आएका मान्छेहरूको, सरकारका मन्त्रीहरूको तपाईँहरूले अनुहार हेर्नुभयो, तिनको हैसियत हेर्नुभयो र तिनको विगतको जीवन हेर्नुभयो, इतिहास हेर्नुभयो भने राष्ट्रको स्वाधीनताको निम्ति चाहिँ नेपाली जनताले आन्दोलन गर्यो, तर डरलाग्दो राष्ट्रघात भएको छ। विगतको भन्दा कैयौँ गुणा बढी साम्राज्यवादीहरूको हस्तक्षेप अहिले देशमाथि केन्द्रित भएको छ र फेरि पनि राष्ट्रिय स्वाधीनताको मुद्दा, राष्ट्रिय स्वाधीनताको राष्ट्रिय आन्दोलन अहिले मुख्य बनेर आएको छ। भर्खरै हाम्रो केन्द्रीय समितिको तेस्रो विशेष बैठकले फैसला पनि गरेको छ र यो नीति अगाडि सारेको पनि छ। राष्ट्रिय स्वाधीनताको मुद्दा अहिलेको सन्दर्भमा मुख्य मुद्दा बन्यो। हाम्रो स्वाधीनतामाथि हस्तक्षेप हुनुले नै नेपाली विशेषताको अन्तरिम सरकार बनेन, नेपाली जनताको प्रतिनिधित्व गर्ने अन्तरिम सरकार बनेन। त्यसपछि अहिले सरकारको रवैया, मालिकले निश्चित समयभित्र, साम्राज्यवादीहरूले निश्चित समयभित्र कम्प्लिट गर्ने दिएको योजनाहरू जो छन्, प्रोजेक्टहरू जो छन्, ती प्रोजेक्ट पुरा गर्नेतिर मात्रै छ, जनताको समस्या समाधान गर्नेतिर छैन। आदरणीय जनसमुदायहरू, तपाईँहरूले हेर्नु भएको छ, अहिले केही मन्त्रीहरू छन् जो अर्थमन्त्री भएका छन्, जुन अर्थमन्त्रीले विगतमा एक दशकभन्दा बढी नेपालको ब्युरोक्रेसीमा, त्यसमा पनि अर्थ मन्त्रालयमा बसेर हाम्रो अर्थव्यवस्था टाट उल्टाउने नेपालका ब्युरोक्रेसीभित्र भएका दलालहरूमध्ये एउटा नाम दलाल मान्छे अहिले चाहिँ अर्थमन्त्री भएर बसेका छन्। तपाईँहरूले हेर्नु भएको छ, तपाईँहरूलाई थाहा छ, 46 पछि विश्व साम्राज्यवादले उदारीकरण र निजीकरणको नीति विश्वव्यापी रूपमा अगाडि बढाउँदा साम्राज्यवादी उदारीकरणको नीति नेपालमा प्रवेश गराउने ब्युरोक्रेसी मध्येको एकजना मान्छे, जो मान्छे अहिले जेएनजी विद्रोहपछि, जेएनजी विद्रोहले भन्यो यो देशमा भ्रष्टाचारको उन्मूलन हुनुपर्छ, भ्रष्टाचारको उन्मूलन हुनको निम्ति भ्रष्टाचारीहरूको उन्मूलन हुनुपर्छ, भ्रष्टाचारीहरूको उन्मूलन हुनको निम्ति दलाल पुँजीपति वर्गको उन्मूलन हुनुपर्छ। आदरणीय जनसमुदायहरू, तपाईँहरूले हेर्नु भएको छ, अहिले तिनी मान्छे छन् र उनी अर्थमन्त्री भएका छन्। उनले भन्दैछन् कि अब विगतको भन्दा नेपालको अर्थतन्त्रमा सुधार आउनेछ। मेरो प्रश्न छ, कसरी सुधार आउनेछ? सुधार आउँछ कसरी? अहिले पनि तपाईँहरूले हेर्नुभयो, अर्थतन्त्रमा सुधार आउनको निम्ति दलाल पुँजीवादी अर्थव्यवस्थाको अन्त्य हुनुपर्छ। तर अहिले पनि के छ भन्नुहुन्छ भने यो अर्थव्यवस्थामा कुनै पनि सुधार छैन। अहिले पनि झन् आफ्ना दलालहरूलाई, एकदम कट्टर दलालहरूलाई ल्याएर फेरि नेपालको अर्थव्यवस्था र साधन स्रोतलाई नियन्त्रणमा लिने दाउसा तपाईँहरूले हेरिरहनु भएको छ। तपाईँहरूले अर्कोतिर हेर्नुहुन्छ, भौतिक योजना मन्त्री छन्, तपाईँहरूले हेर्नु भएको छ जलस्रोत मन्त्री छन्। म यति मात्रै भनौँ आदरणीय जनसमुदायहरू, जो अहिले जलस्रोत मन्त्री भएका छन्, नेपालको जलविद्युत क्षेत्रलाई डुबाउने मान्छे जलस्रोत मन्त्री भएका छन्। नेपालको जलविद्युत क्षेत्रभित्र भ्रष्टाचार र कमिसनको खेलो गरेर करोडौँ अरबौँ रुपियाँ त्यो बेलाका प्रधानमन्त्री र मन्त्रीलाई बुझाउने मान्छे अहिले यो देशका जलस्रोत मन्त्री भएका छन्। अनि भनिँदैछ के नेपाली जनतालाई भन्दा आगामी दिनमा नेपालमा जलस्रोत क्षेत्रमा क्रान्ति हुनेछ भनेर बकवास गरिँदैछ। अरू मन्त्रीको कुरा पनि हेर्नुहुन्छ तपाईँहरू। त्यसो भएको हुँदा आदरणीय जनसमुदाय, म यति मात्रै भनौँ, अहिलेको सरकार भनेको जेएनजी आन्दोलनप्रति न्यूनतम जवाबदेही छैन। अहिलेको सरकार भनेको जनताको आन्दोलनको मुद्दाप्रति न्यूनतम जवाबदेही छैन। यो अमेरिकी साम्राज्यवादप्रति त जिम्मेवार छ, यो साम्राज्यवादी तत्त्वहरूप्रति जिम्मेवार छ। त्यसो भएको हुनाले यसले आगामी दिनमा नेपालको राजनीतिक आन्दोलनमा नेपाली जनताले चाहेको परिवर्तन, नेपाली जनताले चाहेको राज्यको पुनर्संरचना, नेपाली जनताले चाहेको संविधानको पुनर्लेखन, नेपाली जनताले चाहेको आफ्नो राज्य सत्ता स्थापना गर्ने, जसको निम्ति नेपाली जनतालाई आफ्नो विचार, आफ्नो राजनीतिक अधिकार, आफ्नो मतलाई देश र जनताको प्रगति र परिवर्तनको निम्ति फैसला गर्ने अधिकार सुनिश्चित गर्ने चुनाव जो हुन्छ त्यो चुनावका विरुद्ध षड्यन्त्र गर्न ल्याइएको सरकार छ। त्यसो भन्दा कङ्ग्रेस महासचिवले पछि भन्नुहुन्छ, आदरणीय जनसमुदायहरू, म तपाईँलाई यति मात्रै भनौँ कि यो देशमा नेपाल कम्युनिस्ट पार्टी छ। अबको यात्रा भनेको दलाल नव दलालहरूबाट आन्दोलनका जेएनजी आन्दोलनका विरुद्ध क्राइम गर्न रोक्नको निम्ति र आगामी यात्रा प्रगतिशील र क्रान्तिकारी, आगामी यात्रा परिवर्तनकामी र समाजवादको यात्रा सुनिश्चित गर्नको निम्ति यो देशमा सरकार नयाँ चाहिन्छ। जो पार्टीले अगाडि भनेको छ, मलाई लाग्दछ धेरै सुशीलाजीलाई त धेरै यहाँ नभनौँ, तर राम्रो के हुन्छ भन्दा अहिलेको देशको स्थिति सायद मलाई लाग्दछ साम्राज्यवादीहरूको हस्तक्षेपले सायद काम गर्न नदिएर हैरान परेशान हुनुभएको छ जस्तो लाग्छ मलाई। उहाँले के गर्दा राम्रो हुन्छ भन्दा यो सबै स्थितिलाई विचार गरेर सरकारबाट राजीनामा दिनु राम्रो हुन्छ, प्रधानमन्त्रीबाट राजीनामा दिनु राम्रो हुन्छ। नेपाली जनतालाई तपाईँहरू आफ्नो निम्ति अनुकूल सरकार गठन गर्नुहोस् भनेर अपिल गर्दा राम्रो हुन्छ। त्यही भएर नै हाम्रो पार्टीले सर्वपक्षीय अन्तरिम सरकार भनेर अगाडि सारेको छ र यो सर्वपक्षीय अन्तरिम सरकार अनिवार्य बनेको छ। यो बन्न सकेन भनेपछि मलाई लाग्दछ साम्राज्यवादीहरूले आफ्नो इन्ट्रेस्टमा हाम्रो देशलाई फेरि युद्धको भुमरीमा धकेल्ने, फेरि द्वन्द्वमा चाहिँ फसाउने षड्यन्त्र जो गर्दैछन् त्यसलाई क्रस गर्न सकिने छैन। त्यसो भएको हुँदा आदरणीय जनसमुदायहरू, जेएनजी भाइ बहिनीहरू र नेपालका जेन्युन राजनीतिक पार्टीका जो इमान्दार नेता र कार्यकर्ता तपाईँहरू सबैमा मेरो अपिल के छ भन्दा यो सरकारलाई छिटोभन्दा छिटो बर्खास्त गरेर सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नु, आगामी राष्ट्रिय स्वाधीनतालाई सुनिश्चित गर्ने र नेपालको समाजवादी व्यवस्था नेपाली समाजलाई परिवर्तनको दिशातिर अगाडि बढाउनको निम्ति पहिलो कदम हुन गएको छ। मेरो अपिल छ तपाईँहरूसँग। त्यसपछि हामी छलफल गरौँला र सहकार्य गरौँला, अगाडि बढौँला। चुनाव पनि मैले हेर्छु, चुनावको नाममा फेरि नेपाली जनताका विरुद्ध षड्यन्त्र गर्न पाइँदैन। चुनावको नाममा 101 दलालहरू उत्पादन गर्ने कुचेष्टा गर्न पाइँदैन। त्यसकारणले चुनावको कार्यक्रम पनि नयाँ चाहिन्छ, चुनावको निर्वाचन प्रणाली पनि नयाँ चाहिन्छ, जहाँ नेपाली जनताले आफ्ना प्रतिनिधिहरू बिना रोकटोक निर्वाचित गरेर पठाउन सकुन्। त्यसकारणले।